सम्माननीय खड्गप्रसाद ओली केपी ओलीजीलाई धन्यवाद दिनुपर्छ। नेपालको इतिहासमा पहिलोचोटि हाई प्रोफाइल मान्छेलाई अदालत पुर्याउने काम उहाँले गर्नुभएको छ अख्तियारबाट। र यसले के हुन्छ भने खाता ओपन भएको छ, हाम्रो पालो आएको दिन हामी धेरैलाई पुऱ्याउँछौँ भन्ने आश छ मलाई। केही मुठीभर मान्छेहरूले राज्य सत्ता, पार्टीको सत्ता र राज्य सत्तालाई क्याप्चर गरेर राज्य दोहन गरेका छन्। यसको चाहिँ हामीले चाहिँ अन्त्य गर्नुपर्छ।
हामीले बहिष्कार गर्दाखेरि आजको यो भत्ता पाउनेछ, त्यो पनि हामीले बहिष्कार गरेको छौँ। राज्यको ढोकटीमा वापस लिनु भनिकन गरेका छौँ। यहाँ हाजिरी गर्ने, भत्ता खाने, बहिष्कार गर्ने त्यो धन्दामा हामी छैनौँ। यता हामी स्पष्ट रूपमा हामी भन्छौँ।
र यो अत्यन्तै बेठिक छ। सरकारले जबरजस्ती अध्यक्षलाई फसाएर कुनै प्रकारले डिमोरलाइज गरेर समाजवादी पार्टी नै कोल्याप्स गर्ने प्रयास सरकारले गरिरहेको छ र त्यही सिलसिलामा यो मुद्दा लगाइयो र त्यसैमा पनि अब नुन चुक छर्किने कुरा चाहिँ बेठिक हो। यस्तो सङ्कटको बेला, अप्ठ्यारो परे बेला सबैले एकजुट भएर त्यसको मुकाबला गर्ने, त्यसको प्रतिरोध गर्नुपर्ने बेलामा स्वयं अध्यक्ष नै बेठिक हो भन्ने तरिकाले प्रस्तुत हुने कुरा त आफ्नो अनुशासनभन्दा बाहिर गएको कुरा हो।
अब यहाँ चाहिँ त्यो त्यति बेलाका सरकारमा बसेका मान्छेहरू चाहिँ मस्त चाहिँ यहाँ टाइकोट लाएर तपाईँ हामीलाई थर्काएर हिँडिरहेछन्, हेर्नुहोस्, ठुला मान्छे भएर हिँडिरहेछन्। त्यस कारणले अब यो नेपाली हुनु नै अभिशाप जस्तो भइसक्यो क्या। यो गत 10 वर्षदेखिको सरकारको रवैया नेपालमा ठिक गएको छैन। नेपालको तपाईँले यो मानव तस्करीको हिस्ट्रीलाई अलिकति राम्रो गरी हेर्नुभयो भने यो अहिले मात्रै यो समस्या होइन कि, यो समस्या लामो समयदेखि राज्य सत्तालाई, पार्टीलाई क्याप्चर गरेर अनि राज्य सत्तालाई क्याप्चर गरेर नेपालको एयरपोर्ट क्याप्चर गरेर सुन तस्करी अनि मानव तस्करी अनि बिचरा नेपाली जनतालाई चाहिँ तल गाउँमा 5 रुपियाँ सैकडा 3 रुपियाँ सैकडा ब्याजमा काटेका पैसा लिएर आएर अरबतिर जाने साथीहरूलाई, बिचरा गरिब मान्छेहरूलाई होइन पैसा नतिरिकन नेपालको एयरपोर्ट प्रयोग गरेर बाहिर जान नपाउने यो विद्यमानता गत 8-10 वर्षदेखि जीवित छ होइन। अब यो हरेक सरकारको पालामा छ, अहिले मात्रै होइन, फेरि यो अहिलेको मात्रै होइन है, तपाईँहरू चाहिँ क्लियर हुनुहोस्। फेरि यो सबभन्दा बढी त नारायण काजीका पालामा भएको थियो। मैले त्यति बेला बोलेँ, मलाई हतकडी नै हाने होइन। अब त्यो चिज चाहिँ त्यो तपाईँ यसो हेर्नुहोस् त, फिल्म ब्याक गरेर हेर्नुहोस् त, त्यत्रो चाहिँ 400 टनभन्दा बढी सुन चाहिँ भारतको मार्केटमा गयो भन्ने चाहिँ खुफिया एजेन्सीको रिपोर्ट छ। अब यहाँ चाहिँ त्यो त्यति बेलाका सरकारमा बसेका मान्छेहरू चाहिँ मस्त चाहिँ यहाँ टाइकोट लाएर तपाईँ हामीलाई थर्काएर हिँडिरहेछन्, हेर्नुहोस्, ठुला मान्छे भएर हिँडिरहेछन्। त्यस कारणले अब यो नेपाली हुनु नै अभिशाप जस्तो भइसक्यो क्या। यो गत 10 वर्षदेखिको सरकारको रवैया नेपालमा ठिक गएको छैन,
ए अभिशाप नै भइसक्यो नेपाली हुनु।
त्यस्तो देखिन्छ, त्यस्तो देखिन्छ होइन।
जस्तो प्रधानमन्त्री समेत
म त्यो मात्रै होइन, तपाईँ सुन्नुहोस्, तपाईँहरू त यो मात्रै कुरा गरिरहनु भएको छ।
हो
तपाईँलाई म अर्को कुरा भन्छु। अहिले कम्पनी रजिस्ट्रारको कार्यालयमा तपाईँले कम्पनी अपडेट गर्नुपर्छ नि त होइन, नेपाली त दर्ता भएका कम्पनी अपडेट गर्नुपर्छ। अब रजिस्ट्रार कार्यालयमा के गर्छन् भनेदेखि चाहिँ त्यो वेबसाइटबाट गर्नुपर्छ। वेबसाइट ह्याङ गरेर अन्डर टेबल घुस लिएर मात्रै काम हुन्छ, कुनै पनि काम सर्भर डाउन गरिदिने अनि चाहिँ लाखौँ रुपियाँ घुस नदिकन चाहिँ, पैसा नदिकन चाहिँ अब चाहिँ कुनै पनि नेपालको कम्पनीहरू आज चाहिँ अपडेट नहुने।
सर्भर डाउन चलेन भनिदिने।
मैले 3 महिनादेखि म यो सांसदको लोगो लगाएको मान्छे, नेपाली काङ्ग्रेसमा देशभरि एउटा हाइएस्ट मत लिएर आएको मान्छे, 23,000 त मेरो मतको डिफ्रेन्स मात्रै छ। अलिअलि यसो बोल्छु पनि सदनमा होइन, सुन्नुपर्ने। म जतिका मान्छेले यो सफर गरिरहेको छु होइन, मेरा कम्पनीहरू अपडेट गर्ने कुरामा पुरा सर्भर डाउन भनेर 3 महिनादेखि झुलाइरहेको छ रजिस्टर कार्यालयले भनेपछि नागरिकको हालत के छ? अब यो कसलाई भन्ने, भन्ने कसलाई होइन? यो विशेष, यो सिरियस क्वेसन हो।
अहिले त सबैभन्दा बढी टार्गेटमा पनि तपाईँ नै हुनुहुन्छ। भनेको सत्ता पक्ष अहिलेको होइन, यहाँले भने जस्तो यो मानव तस्करीको विषय 10 वर्षदेखि चलिरहेको भन्दा पनि रोक्न सक्ने अवस्थामा भन्दा उल्टै प्रधानमन्त्री समेत जोडिने अवस्था आयो भनेर जसरी आज सदनमा आवाज उठेको छ नि, यसलाई
अनि यस्तो छ, त्यसरी होइन क्या, यसरी तपाईँ व्यक्तिमा नजानुहोस्। कुरा के हो भने अहिले म यस्तो छ क्या, नेताहरू मुठीभर नेताहरू भ्रष्ट भइसके पछाडि त्यसलाई चाहिँ दुरुपयोग गर्यो ब्युरोक्रेसीले।
होइन, यो हामीले होइन त्यहाँ उठाउनु भएको विषय।
ब्युरोक्रेसीको पनि मुठीभर मान्छेहरूले, कतिपय कर्मचारी डेरा भाडा तिर्न नसकेर होइन, छोराछोरीको स्कुलको फिस तिर्न नसकेर चाहिँ जो प्रताडित भएर बसेका छन्। अब कतिपय कर्मचारी अथवा राज्य सत्ताको हायर लेभलमा भएका चाहिँ हायर अफिसरहरू चाहिँ नेपालमा पैसा नअटाएर राख्न नमिलेर विदेशमा गएर चाहिँ लगानी गरिरहेको विद्यमानता छ। त्यस कारणले यसलाई करेक्सन गर्नको निम्ति एउटा आमूल सङ्घर्ष अथवा एउटा आमूल एउटा सिस्टममा चेन्जेसको जरुरी छ भन्छ मेरो मनले।
जस्तो सत्ता पक्षले प्रतिपक्षलाई अहिले पेलेरै जाने, रासपाको आवाज चाहिँ सानो दल भनेर हो कि के हो, आवाजै नसुन्ने अवस्था किन उहाँहरूको बहिष्कार छ?
मैले त्यस्तो देख्छु।
उहाँले उठाएको आवाजलाई चाहिँ कसरी लिनु भएको छ रासपाको यो आवाजलाई?
होइन, यस्तो लोकतन्त्रमा त्यो सदनभित्र होस् या सदन बाहिर होस्, शान्तिपूर्ण तरिकाले चाहे जनताले होस् चाहे सांसदहरूले होस् आफ्ना आवाजहरूलाई बुलन्द रूपमा उठाउन पाउनुहुन्छ। त्यसलाई हामीले चाहिँ गैर लोकतान्त्रिक प्रक्रिया हो भन्न मिल्दैन। अब अहिले राप्रपा रासपाका साथीहरूले आवाज उठाइरहनु भएको छ। अब त्यो के देखिन्छ भने अलिकति उहाँहरूलाई माओवादीले धोका दिए जस्तो देखिन्छ खास सत्य भन्दा कि तपाईँलाई होइन। अब माओवादी कहिले यता कहिले उता, अब हुनसक्छ माओवादीलाई लोभ के होला भने अहिले काङ्ग्रेसलाई धेरै चाहिँ चिडायो भनेदेखि चाहिँ यो ओली र केपी ओली र यो शेरबहादुर दाईको गठबन्धन भनौँ न, काङ्ग्रेसको र एमालेको गठबन्धन चाहिँ ब्रेक गर्न सकिँदैन कि, यसो चाहिँ झरिहाल्छ र खाउँला कि हुन्छ नि, भन्छन् नि एउटा भन्न हुने नहुने शब्दहरू हुन्छन् नि, फल जर्ला र खाउँला भनेर यसो थापेर हात थापेर चाहिँ प्रचण्डजी बसे जस्तो देखिन्छ है। त्यस कारण उहाँहरूले जब धोकाधडी उहाँहरूको एलायन्समा भनौँ न तिनवटा पार्टीको एलायन्समा धोकाधडी गर्नुभयो, त्यसबाट अहिले रासपा राप्रपाको आवाज अथवा उहाँहरूको युनिफिकेसनमा तिनवटा पार्टीमा ब्रेक भइसकेपछि उहाँहरू कमजोर देखिनुहुन्छ, निश्चित रूपमा हो, बल नपुग्या हो होइन।
तर उहाँले उठाएको आवाज चाहिँ माग
यद्यपि यस्तो छ यस्तो छ यस्तो छ यस्तो छ के हुन्छ भने नि, अब एयरपोर्टमा लुइँ लुइँ मान्छे चाहिँ होइन पैसा नतिरिकन चाहिँ जान नपाउने, एउटा मान्छेले 50,000देखि चाहिँ 3 लाखसम्म तिरेर युरोप र चाहिँ गल्फ जानुपर्ने, अनि सरकारमा सत्तामा बसेका मान्छेहरूले थाहा छैन भन्ने, यो त लज्जास्पद कुरा हो नि। जसले भने पनि यसमा चाहिँ व्यक्ति एउटा व्यक्तिको कुरा हुँदैन। फेरि तपाईँहरूले यहाँ गृहमन्त्री या प्रधानमन्त्री मात्रै पनि सिस्टमको कुरा हो यो। यो अहिलेको सिस्टमले होइन कमसेकम यसको नैतिक जिम्मा त लिनु पऱ्यो नि त।
फेरि सिस्टम चलाउने नै चलाउनेहरूको जिम्मेवारी हो,
सिस्टम चलाउने नायकहरूले होइन, नायकहरूले जिम्मा त लिनु पऱ्यो, नैतिक जिम्मा त लिनु पऱ्यो। गर्नु भएन होला, खानु भएन होला होइन।
त्यो जिम्मा लिन सक्नु भयो कि भएन?
म भए जिम्मा म नैतिक जिम्मा लिन्थेँ, म भए नैतिक होइन।
तपाईँहरूको पार्टीले समर्थन गरेको नेतृत्वको सरकारले गर्यो कि गरेन?
सुन्नुहोस् न, म तपाईँलाई अहिलेको कुरा भन्छु, फेरि तपाईँलाई भन्दैछु, यो 10 वर्षदेखि कुनै पनि राज्य सत्तामा जुनसुकै बेला यो अन्तर्राष्ट्रिय एयरपोर्टलाई क्याप्चर गरेर भएका ठुला गतिविधिहरू, ठुला स्क्यामहरू होइन, स्क्यान्डलहरूको नैतिक जिम्मा तत्त बेलाका सरकारहरूले, राज्य सञ्चालकहरूले लिनुपर्छ।
तर अहिले बहुमतको सरकार, दुई ठुला दल मिलेर बनेको सरकार, यसले ब्रेक गर्न सक्ने अवस्था त्यो 10 वर्षको गतिविधिलाई ब्रेक गर्न सक्दैन?
यो यस्तो होइन, यस्तो इच्छा शक्ति हो, गर्न सक्थ्यो होइन। तर मैले तपाईँलाई सुरुदेखि एउटा कुरा भनेको छु, केही मुठीभर मान्छेहरूले राज्य सत्ता, पार्टीको सत्ता र राज्य सत्तालाई क्याप्चर गरेर राज्य दोहन गरेका छन्। यसको चाहिँ हामीले चाहिँ अन्त्य गर्नुपर्छ। तपाईँ हामी सबै मिल्न जरुरी छ। यो सत्य कुरा हो, फेरि यो ढाँट्ने कुरा छैन। हेर्नुहोस्, यहाँ कोही हामी म चोखो अर्को नचोखो, यो फलानु हाम्रो पार्टी ठिक अर्को पार्टी बेठिक भन्ने होइन।
हो, यो त्यो व्यक्ति
नीतिगत रूपमा, सैद्धान्तिक रूपमा काङ्ग्रेस पार्टी जस्तो पार्टी नै छैन होइन, सैद्धान्तिक रूपमा। र तपाईँले हिस्ट्री हेर्नुभयो भने हाम्रो नेताहरूको बीपी कोइरालाको जस्तो, कृष्णप्रसाद भट्टराईको जस्तो हिस्ट्री यसरी अम्लाले ठडाएर हेर्दाखेरि 3000 बिघा जग्गा त बीपी कोइरालाहरू कोइराला फ्यामिलीको विराटमा थियो। त्यस्ता सम्पत्ति सबै चाहिँ होइन राणाहरूले चाहिँ राष्ट्रियकरण गरेर सडकमा पुगेर कलकत्तामा चना बेचेर होइन, पटनामा पत्रिका बेचेर गिरिजाबाबुहरूले, बीपी कोइरालाहरूले, बीपी कोइरालाको अझ पिताजीले होइन, उहाँ त जेलभित्र मर्नुभएको। त्यो आदर्श त अहिले त हामीले क्यारी गर्न सकेनौँ, हेर्नुहोस्, ढाँट्नु हुँदैन। कोसिस छ, जारी छ।
बाद समातियो।
हामी अहिले पनि केही मान्छेहरू यहाँ छन्, जीवित हुनुहुन्छ होइन, नन करप्ट मान्छेहरू छन्। काङ्ग्रेस पार्टीभित्र सबभन्दा बढी छन् नन करप्ट, घुस नखाएका, राम्रो छवि भएका, कृष्णप्रसाद भट्टराईको आत्माको क्यारी गरेका होइन। अब लोकतान्त्रिक मूल्य र मान्यताका आधारमा भन्नुहुन्छ भने त्यो अस्ति दिलभूषण पाठकलाई हाले बाहेक होइन, त्यो बाहेकको केसमा त शेरबहादुर दाई जतिको डेमोक्रेट लिडर कोही छ त? परिवारका सदस्यले हालिदिए, बिचरा उहाँलाई ह्याम्पर गर्यो त्यसले होइन।
ए भनेको दिलभूषण पाठककोमा चाहिँ चुक्नु भयो।
मैले भने त्यसमा अलिकति चुक्यो, त्यो चाहिँ हामीले फरक ढङ्गले त्यो प्रेस काउन्सिल मार्फत गरे भए नि हुन्थ्यो होइन। अब त्यो त्यसरी गइगयो, फुत्क्यो। एउटा इतिहासमा शेरबहादुर दाई बीपीको आत्माको निरन्तरता र रियल डेमोक्रेट लिडर देखिराखेको बेला सानो घटनाले अलिकति त्यो हामीलाई खोट पुग्यो भन्ने लाग्छ मलाई। अन्यथा शेरबहादुर दाई जस्तो रियल प्रजातान्त्रिक नेता तपाईँ देखाउनु न यो सदनभित्र छैन नि त, कम छ नि त।
जस्तो अब अहिले मान्यज्यू,
ठुलामा ठुला भने सेकेन्ड लेयर थर्ड लेयरमा त धेरै छन्, तर हायर लेभलमा
राष्ट्रिय स्वतन्त्र पार्टी विपक्षी दल सदनमा यो आन्दोलित छ, बाहिर अहिले हस्ताक्षर अभियान एउटा रवि लामिछानेमाथि भएको राज्यको प्रतिशोध विरुद्ध भनेर जनताको हस्ताक्षर अभियान लिँदैछ, जसलाई लिएर सत्तापक्षका मान्यज्यूले केले आपत्ति जनाउनु भएको छ, विज्ञप्ति नै कङ्ग्रेसले त चितवनबाट विज्ञप्ति नै जारी गरेको छ। यसलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ मान्यज्यू? यो जनतासँग जाने होइन मान्यज्यू, यो
होइन। यो यस्तो अब यो नबोलौँ भनौँ फेरि बोल्न लाउनुहुन्छ। बिचरा रवि लामिछानेजी जेलमा हुनुहुन्छ होइन। अब यो राम्रो बोलौँ भने पनि 100% राम्रो भन्ने स्थिति पनि छैन होइन।
अब नराम्रो बोलौँ भने जेलमा भएका साथीका बारेमा मैले यहाँ बसेर बोल्नु राम्रो पनि हुँदैन, मेरो आत्मामा सन्तुष्टि हुँदैन। यद्यपि म तपाईँलाई एउटा कुरा भनिदिन्छु, अहिलेको मुख्य विषय के हो भने प्रश्न तपाईँहरूले गरेको भन्दा पनि फरक प्रश्न छ। समान प्रकृतिका केसहरूमा चाहिँ मान्छेहरूलाई चाहिँ धरोटीमा छोडियो, तर चाहिँ रविजीलाई भित्र राखियो भन्ने सर्वसाधारणको क्वेसन हो, होइन? त्यहाँ पैसाको लेनदेन भएको थिएन भन्ने क्वेसन होइन नि, फेरि क्लियर हुनुहोस् तपाईँ, यो दुईवटा फरक पार्ट हो।
हो
काङ्ग्रेसभित्रका, एमालेभित्रका मान्छेहरूका पनि पैसाका लेनदेन भएका साथीहरू चाहिँ हाई प्रोफाइल छन् भने उनलाई चाहिँ सहकारी काण्डमै धरोटीमा छोडियो, एक दिन पनि गिरफ्तार नगरिएको इतिहास पनि छ। तर रवि लामिछानेको ट्रान्जेक्सनै थियो भने पनि बसेर अथवा देश छोड्न नपाउने गरी एउटा कन्डिसन राखेर अदालतले चाहिँ बाहिर बसेर मुभ गर्न पाउने, मुद्दा लड्न पाउने गरेर पछि अन्तिम फैसला आएपछि हालेको भए हुन्थ्यो नि त भन्ने छ। क्वेसन चाहिँ यो हो। अब रविजीले पैसै लिएको छैन, यो गरेको छैन, त्यो गरेको छैन भन्ने प्रश्न होइन।
अनि यहाँले यो चाहिँ स्वीकार गर्नुहुन्छ कि राज्य प्रतिशोधपूर्ण व्यवहारमा उत्रियो, कसैलाई काखा कसैलाई पाखा चाहिँ गरियो, कानुन सरकारको अदालतको पाटो फरक भयो,
होइन होइन, यस्तो हो त। अदालत भनेको चाहिँ यस्तो हुन्छ, अदालत तपाईँलाई अर्को कुरा भनिदियो अथवा तपाईँलाई अर्को कुरा बताइदिन्छु क्या, तपाईँलाई अर्को कुरा भयो बताइदिन्छु क्या। झापाको बिएमसी मेडिकल कलेजले मुद्दा हालेको 6 महिनामा बिचरा दुर्गाजीले पाउनु, म त्यसमा खुसी छु कि बिएमसी मेडिकल कलेजले मुद्दा हालेको 6 महिनामा चाहिँ समाधान पायो त्यही सर्वोच्च अदालतबाट। काठमाडौँको मनमोहन पिपुल्स नेसनल जस्ता मेडिकल कलेजहरूको सर्वोच्चको भएका अदालतका फैसला पनि चाहिँ डस्टबिनमा फेलाएर बसिरहेको छ र कतिको त कयौँ कयौँ वर्षदेखि फैसला चाहिँ हुन सकेका छैन। भनेपछि न्यायालयभित्र पनि फेयरनेसमा क्वेसन अथवा प्रश्न चिन्ह खडा भयो हो कि। त्यसै कारणले हामीले के भनेको भनेदेखि सर्वोच्च जिल्लादेखि सर्वोच्चसम्म वकिलबाट जानुभएका न्यायाधीशहरू व्यक्तिगत रूपमा हाइली क्वालिफाइड हुनुहोला, राम्रो हुनुहोला, तर लोकतन्त्रको ब्युटिनेस के हो त? लोकतन्त्रको सबभन्दा सर्वस्वीकार्य अथवा राम्रो पक्ष के थियो त भन्दाखेरि स्वतन्त्र न्यायालयको परिकल्पना हो नि त, होइन? अब पार्टीका मान्छेहरू चाहिँ हुक्के चम्चे चाहिँ भर्ती गर्न थालिसके पछाडि त्यो प्रक्रिया छ नि, प्रक्रिया जुन सेलेक्सन गर्ने प्रक्रिया, नेताले चाहिँ खल्तीबाट खुत्त निकालेर आफ्नो चाहिँ सबभन्दा हनुमानलाई लगेर चाहिँ सर्वोच्चमा अथवा पुनरावेदनमा अथवा जिल्लामा न्यायाधीश बनाइदिन थालेपछि मान्छेहरू क्वालिफाइड जानु होला, उहाँहरूको योग्यताप्रति मेरो प्रश्न होइन, धेरै क्वालिफाइड मान्छेहरू त्यहाँ पुग्नु भएको छ, म व्यक्ति रूपमा पनि चिन्छु है, सक्षम न्यायाधीशहरू हुनुहुन्छ, तर प्रक्रियाप्रति हाम्रो आपत्ति हो। लोकसेवा आयोग जस्तै एउटा स्वतन्त्र बडी बनाएर होइन चाहिँ फेयर एन्ड फ्री इलेक्सन गरेर चाहिँ तपाईँको न्यायालयमा हामीले चाहिँ न्यायाधीशहरू राखिदिन पाएको भए आज तपाईँहरूले सोधिरहेको प्रश्नको उत्तर त्यहाँ न्यायालयले दिन्थ्यो। तर तपाईँहरू माइक लिएर आज यत्रो घाममा उभिएर हामीलाई जुन प्रश्न सोध्दै हुनुहुन्छ नि, समस्या कहाँनिर हो भने समस्या न्यायाधीश नियुक्तिमा हो, हाम्रो प्रक्रियामा हो, हाम्रो न्याय प्रणालीमा हो। त्यस कारण हामीले यो सिस्टमलाई चेन्ज गर्नुपर्छ, ढिलो या चाँडो हो।
जसको परिणाम यो हो, जसको परिणाम यो हो।
र यो सुन्नुहोस्, र एउटा कुरा म तपाईँलाई भनिदिन्छु, अहिले त हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीजीलाई पनि खुसी हुनुहुन्छ होला, उहाँ शेरबहादुर दाई पनि खुसी हुनुहोला, माधव के अरे प्रचण्डजी खुसी हुनुहोला, तर हेर्दै जानुहोस् घुमी फेरि रुम्जाटार भने जस्तै सबैलाई घुमाइ घुमाइ तिनै खल्तीका न्यायाधीशले कुनै दिन जेल हाल्छन्। त्यस कारणले यो विधि र यो प्रक्रिया, यो पद्धति, न्यायालयको जुन सेलेक्सनको, न्यायाधीशहरूको सेलेक्सनको पद्धति छ, त्यो पद्धतिको हामीले विरोध गर्नुपर्छ र त्यसलाई हामीले चेन्ज गर्नुपर्छ। अनि मुलुकले आधी छ नि, आधी कमसेकम केही नभए पनि न्यायालय छ है। जस्तो मलाई गिरफ्तार गरिरहँदाखेरि जिल्लाबाट चाहिँ हुँदै आएको न्यायाधीश नभएको भए, मेच्योर न्यायाधीश नभएको भए त्यो मलाई चाहिँ उहाँले छोड्नुहुन्न थियो हो। मलाई त भित्र खाँदै खाँदै पारिहाल्थ्यो, हेर्नुहोस्, बुझ्नु भयो नि तपाईँले भनेको, के थाहा सुनिल शर्मा हार्ट एट्याक भएर मऱ्यो भनेर भित्रै चाहिँ सुकाइदिन्थ्यो कि। यो त अपराधीहरूको देश हो, यहाँ त केही त अपराधी छन् नि त, पोलिटिक्समा अपराधीकरण बढ्यो, बुझ्नुभयो नि। अहिले माधव नेपाललाई गरेको एउटा के हुनसक्छ भने अब माधव नेपाललाई काहीँ न काहीँ प्रधानमन्त्री दिनु पऱ्यो, धारा 2बाट हुँदैन 5बाट दिनु पऱ्यो भनौँ न, होइन? त्यहाँ दुईवटा कुरा छ क्या डिस्कसन, कुरा बुझ्नुभयो। अब धारा 5बाट दिएपछि हटाउन सकिएन, चुनाव माधव नेपालले गराउनु हुनुभयो, न शेरबहादुर प्रधानमन्त्री बन्ने न अर्को बन्ने। त्यस कारणले यो पनि हो भन्ने एउटा क्वेसन आइरहेको छ। भलै सम्माननीय खड्गप्रसाद ओली केपी ओलीजीलाई धन्यवाद दिनुपर्छ, नेपालको इतिहासमा पहिलोचोटि हाई प्रोफाइल मान्छेलाई अदालत पुर्याउने काम उहाँले गर्नुभएको छ अख्तियारबाट। र यसले के हुन्छ भने खाता ओपन भएको छ, हाम्रो पालो आएको दिन हामी धेरैलाई पुऱ्याउँछौँ भन्ने आश छ मलाई।
हस्, thank you so much.
धन्यवाद।
यस्तो छ, अब पार्टीभित्र जोसुकै अनुशासनमा बस्नुपर्छ, तर सबै नहुँदो रहेछन्। कोही अनुशासनलाई क्रस गर्छन्, आफ्नो जिम्मेवारी दायित्व नबुझेपछि यस्ता अभिव्यक्तिहरू आउँछ। अब त्यही सिलसिलामा उहाँको पनि यो खालको अभिव्यक्ति आयो भन्ने रूपमा मैले लिएको छु र यो अत्यन्तै बेठिक छ। सरकारले जबरजस्ती अध्यक्षलाई फसाएर कुनै प्रकारले डिमोरलाइज गरेर समाजवादी पार्टी नै कोल्याप्स गर्ने प्रयास सरकारले गरिरहेको छ र त्यही सिलसिलामा यो मुद्दा लगाइयो र त्यसैमा पनि अब नुन चुक छर्किने कुरा चाहिँ बेठिक हो। यस्तो सङ्कटको बेला, अप्ठ्यारो परे बेला सबैले एकजुट भएर त्यसको मुकाबला गर्ने, त्यसको प्रतिरोध गर्नुपर्ने बेलामा स्वयं अध्यक्ष नै बेठिक हो भन्ने तरिकाले प्रस्तुत हुने कुरा त आफ्नो अनुशासनभन्दा बाहिर गएको कुराको रूपमा हामीले लिएका छौँ।
जस्तो अनुशासन तोड्नेलाई त कारबाही पनि हुन्छ होला नि, होइन? तपाईँ आफैले भन्नुभयो अनुशासन चाहिँ तोडियो भनेर।
यो अनुशासन आयोग हाम्रो पार्टीमा छ। यो आयोगले 3 दिनको स्पष्टीकरण सोधेको छ, 3 दिन बितेको छ र आज सामान्य रूपमा छलफल गर्ने कुरा थियो र भोलि फेरि पनि हाम्रो सचिवालयको बैठक छ, त्यो विषयमा हामी टुङ्गो लाउँछौँ। पार्टीभित्र यस्ता बेठिक काम गर्ने, पार्टीप्रति अहित हुने खालका, पार्टीलाई डिमोरलाइज हुने खालका, पार्टी कार्यकर्ताहरूलाई कमजोर बनाउने खालका जोसुकै होस् अभिव्यक्ति दिने मान्छेहरूलाई नियमन गर्नुपर्छ। अब वैधानिक व्यवस्था अनुसार कारबाहीको दायरामा ल्याउनुपर्छ। त्यो तयारी हामीले गरेका छौँ।
जस्तो उहाँले फेरि खुला रूपमा चुनौती दिनुभएको छ कारबाही गरेर देखाउनलाई पनि।
यस्तो छ, उहाँले त चुनौती त दिइ नै राख्नुहुन्छ, यहाँहरूले पनि देखिराख्नु भएको छ। अब अनुशासनमा बस्ने मान्छे भए पो अनुशासनमा बस्छ। त्यसको बावजुद पनि अब पार्टीले राम्रो बनाउने हो, ग्रोइङ गर्ने हो भने यस्ता बेठिक काम, बेठिक अभिव्यक्ति दिने मान्छेलाई चाहिँ हामी नियमन गर्छौँ। हामी सचिवालयमै छौँ, केही गर्न सक्ने ठाउँमै छौँ। त्यसैले गर्नुपर्छ भन्ने सबै सचिवालयका सबै सदस्यहरू एकमत छौँ र त्यो प्रक्रिया चाहिँ पुर्याउनुपर्छ।
जस्तो यो कुलिङ पिरियडमा जुन जालझेल भयो नि, यसलाई कसरी हेर्नुभएको छ?
नै यसमा अब सभापतिको म एकदमै नियतै बेठिक भन्ने त मलाई लाग्दैन, तर पनि केयरफुल चाहिँ हुनुपर्छ। सभापतिको हैसियतले अब नैतिक जिम्मेवारी त लिनु नै पर्छ, तर यो यस्तो खालको शब्दहरू, वाक्यहरू घुसाउने कुरा चाहिँ बेठिक कुरा हो। अब यो विषयमा पनि आज समिति, संसदीय समिति 7 सदस्य बनेको छ। उहाँहरूले 15 दिनभित्र कुनै रिपोर्ट ल्याउनुहुन्छ र जोसुकै होस् अनुसन्धानको दायरामा ल्याउने गरी आज कार्यव्यवस्थामा सरसल्लाह भएको छ।
यो समितिप्रति तपाईँलाई भर छ, विश्वास छ?
अब विश्वास त अब मान्नु पर्यो नि त, होइन? तर के छ भने अब काङ्ग्रेस अब जोडिएकै पार्टी भयो, अब एमालेको पनि 2 जना 4 जना त्यसै भइहाल्नु हो। त्यसैले अब यसो मिलाइ मुलाई यताउता पार्नुहुन्छ, त्यही हो उहाँहरूले गर्ने कुरा।
अब जे आउँछ हजुरमाला जस्तो मजाले पचाउँछ होला, होइन?
अब त के भनौँ, हामी समितिमा छैनौँ, समितिमा राख, हामी पनि छौँ, अस्तित्व कायम गर भनेको हामी। र त्यो नभएपछि उहाँहरू अब देशै के के गर्ने सब उहाँहरूकै जिम्मा छ नि त।
होइन, मैले अस्ति सम्मान्य सभामुखज्यूले शनिबार उहाँको निवास बालुवाटारमा राख्नुभएको छलफलमा पनि र आज कार्यव्यवस्था परामर्श समितिमा पनि यो कमसेकम न्यूनतम लोकतान्त्रिक अभ्यास त गरौँ न। यत्रो लोकतन्त्रको विरासत बोकेका पार्टीहरू यस्तो गम्भीर कुरा, यो सानो कुरा होइन है। अब यो सम्मानित सभामुखज्यू पनि यसमा अलिक गम्भीर हुनुहुन्छ भन्ने मेरो बुझाइ हो, किन उहाँले त मलाई व्यक्तिगत रूपमा पनि भन्नुभएको छ र आज कार्यव्यवस्था परामर्श समितिमा पनि भन्नुभयो। हाम्रो विधायिकाको जुन सार्वभौमिकता, जुन स्वतन्त्रता हो, विधायिकालाई नेपाली जनताको जो सार्वभौम संसद हो त्यो माथिको यो किसिमको खेलाची, यो किसिमको षड्यन्त्र भनेको चाहिँ यो क्षम्य होइन, यो अक्षम्य हो। त्यसका लागि मैले आज कार्यव्यवस्था परामर्श समितिमा पनि के भन्यो भने पहिलो कुरा त सभापतिले राजीनामा दिनुपर्छ, सम्बन्धित संलग्न सचिव त्यहाँ रहनु हुँदैन। र दोस्रो कुरा नेपाली काङ्ग्रेसलाई मेरो एउटा निवेदन थियो कि तपाईँले यो नेतृत्व नगर्नुहोस्, यो मिल्दैन, यो लोकलाज पनि हुन्छ नि, जनताको माझमा जाँदाखेरि हामीले त्यो जनताको विश्वसनीयता भरपर्दो काम गर्नु पर्दैन भन्दाखेरि अब त्यसलाई गम्भीरताका साथ लिएन। अब नेपाली काङ्ग्रेसका प्रमुख सचेतकले अरू कुराहरू गर्नुभयो। अब मैले त यहाँलाई थाहा छ, आज हामी यो व्यवस्थामा, यो संसदमा आज हामी जहाँ छौँ त्यहाँ बसेर हामीले जनताको मुद्दा उठाउने र त्यसको पैरवी गर्ने बाहेक हामी निर्णायक शक्ति होइन। हामी निर्णायक शक्ति हुन्थ्यौँ भने हामी यस्ता किसिमका गलत कुराहरू हुन दिने थिएनौँ। तर र पनि हामी निर्णायक नहुँदाखेरि पनि जनताको पक्षमा त जसले काम गर्दै नि भयो नि त भन्ने हो। म चाहिँ नि यसरी यो बाटोतिर दलहरू, यत्रो इतिहास बोकेका दलहरू, यत्रो विरासत बोकेका दलहरू, यत्रो लामो राजनीतिक आन्दोलन गरेका दलहरू आज यस्ता कुराहरूमा चुक्दाखेरि यसले अन्ततोगत हाम्रो प्रणाली, हाम्रो विश्वास, राजनीतिप्रति, व्यवस्थाप्रति त्यसलाई नै असर गर्छ भन्ने कुरामा निकै चिन्तित छु। जहाँसम्म यो संसदको कुरा भएको भएर त्यसो हुँदाहुँदै पनि संसदको सार्वभौमिकताका लागि, संसदको स्वतन्त्रताका लागि, संसद बचाउनका लागि हामीले हाम्रो तर्फबाट मान्य गणेश पराजुलीलाई त्यहाँ सदस्यका रूपमा हामीले पठाएका छौँ। यति हुँदाहुँदै पनि यसले राम्रो काम गरोस् र आजसम्म यो खालको घटना भएको जस्तो मलाई लाग्दैन। यति ठुलो बैमानी, यति ठुलो कानुन बनाउने कुरामा समेत सार्वभौम संसदले बनाएको कानुनलाई कुनै अमुक व्यक्ति र संस्थाबाट प्रभावित भएर परिवर्तन गर्ने भन्ने कुरा यति ठुलो गल्ती अब उपरान्त कहिले पनि हुनुहुन्न भनेर हामीले त हाम्रा साथी पनि पठाएका छौँ। आशा गरौँ यसले राम्रै काम गर्छ।
आज काठमाडौँमा आयो त्यो बिचरा इन्डियाको मान्छे, यसो यसो भो भनिकन घटनाको विस्तृत आज मिडियामा पढ्न पाए। यत्रो गर्दाखेरि पनि त माफी पायो। गरिब दिन पर दिन गरिब हुँदैछन्, सहकारी पीडित दिन पर दिन पीडित बढ्दैछ, तर चाहिँ नवधनाढ्य यी नेताहरू दिन पर दिन नवधनाढ्य भइकन उक्लिँदैछ। यही दिनको लागि गणतन्त्र ल्याएको हो।
तपाईँहरूको माग चाहिँ के हो मान्यज्यू? अब राप्रपा सधैँ बहिष्कार, रासपाको त एउटा बहिष्कार जारी नै छ, तपाईँहरूको पनि बहिष्कार, माग चाहिँ के हो तपाईँहरूको?
सुन्नुहोस्, हामीले बहिष्कार गर्दाखेरि आजको यो भत्ता पाउने छ त्यो पनि हामीले बहिष्कार गरेको छौँ। राज्यको ढोकटीमा वापस लिनु भनिकन गरेका छौँ। यहाँ हाजिरी गर्ने, भत्ता खाने, बहिष्कार गर्ने त्यो धन्दामा हामी छैनौँ। यता हेर्नु, प्रष्ट रूपमा हामी भन्छौँ। त्यस कारणले गर्दाखेरि यो निचोडमा जबसम्म पुग्दैन राप्रपाले चाहिँ यसमा भाग लिँदैन, सदनमा भाग लिँदैन। धन्यवाद।
अब अन्तिममा एउटा प्रश्न, जस्तो अहिले स्पेन भ्रमणबाट फर्किनुभएका प्रधानमन्त्रीले आफ्नो भ्रमणको उपलब्धिबारे आज सदनलाई जानकारी गराउँछु भनिरहँदा यो बिचमा स्पेनमा गएका केही प्रधानमन्त्रीसँग गएकाहरू फर्किएनन् भन्ने विषयमा चर्चा आइरहेछ नि, यसलाई
सुन्नुहोस्, धेरैजना 80जना है 86जना भिजिट भिसामा 96जना गएको भनिकन तपाईँकै मिडियाबाट मैले पढ्नमा पाएको थिएँ र त्यो मध्येमा 7जना है 8जना फर्के अरे, अरू सबै जय नेपाल रे त्यहीँ।
96 जना
यो के हो मैले बुझ्न सकेन। यो त गणतन्त्रको ब्युटी नै यही हो। यता हेर्नु, जति डकारे पनि हुन्छ। धन्यवाद।
भनेको यो इङ्कित त्यहाँ गर्न खोज्नु भयो मान्यज्यूले।
हस्।
हस्, thank you so much. ल।